नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु? जनता जोसँग छ उयो। तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन। एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन। तर हामी एउटा चमत्कारी किसिमले चाहिँ होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु र अध्यक्ष।
यता बहिनी त स्लिम हुन थालिसक्नु भएको छ।
म त धेरै नि।
कुरो के नाम तपाईँको चाहिँ?
मेरो गीता याखा।
गीता याखा। यहाँ त याखै याखा रहेछ त गाँठे।
हजुर।
उहाँहरू चाहिँ याखा होइन हेर।
होइन, उहाँहरू
हौ साम्पाङ त साह्रै छुचो हुन्छ। दर्शकबिनहरू, आज हामी असारको 21 गते श्रमदानमा धरान उपमहानगरपालिकादेखि
यो हतियारहरू चाहिँ
कोकासम्मको यो हाम्रो यो पूर्णे कार्यक्रमहरू भइरहेको छ।
यता दिनुहुन्छ एकछिन।
खानेपानी श्रमदानबाट पूर्णे, त्यसमा हाम्रो यी श्रमदाता बहिनीहरू, दाईहरू, भाइहरू यसरी चाहिँ हामी बसिरहेका छौँ। जङ्गलभित्र छौँ। कतिले हामीलाई त जङ्गली नै भन्छन् र पनि हामी खुसी छौँ। किन भन्दाखेरि जङ्गली त हाम्रो पुर्खा पनि जङ्गली थिएछ भनेर पनि हामीले खुसी भएको छौँ। यहाँ यत्रो मोटो मोटो मान्छे एक्सर्साइज गर्दै हुनुहुन्छ। अब जिमखानामा फिजिकल सेन्टरमा गयो भने उहाँले पैसा तिर्नुपर्छ। आज पैसा तिर्नु पर्दैन। तपाईँको नाम भनिदिनुहोस् न।
म कृष्ण याखा।
याखा। यता बहिनी त स्लिम हुन थालिसक्नु भएको छ।
म त धेरै नि।
कुरो के नाम तपाईँको चाहिँ?
मेरो गीता याखा।
गीता याखा। यहाँ त याखै याखा रहेछ त गाँठे।
हजुर।
उहाँहरू चाहिँ याखा होइन हेर।
होइन, उहाँहरू
हौ साम्पाङ त साह्रै छुचो हुन्छ।
दाजुभाइ हो नि त साफको सरको।
फेरि एउटा कुरो थाहा छ, साम्पाङको चाहिँ दाजुभाइ छुचो हुँदैन, छोरी चेली साह्रै बाठो, साह्रै अब हाम्रो पनि छोरी चेली अति तकडा।
आउनु उता लानुभयो क्या?
पालै पालै खोइ साथीहरूले खन्ने कता लगाऊ गैँती। हौ साथी गैँती, हौ साथी गैँती फेत्ते फेत्ते। हौ गाह्रो गैँती गैँती खै गैँती भाइ गैँती ल ल्याउ त ल। आम्मा आम्मा, यहाँ मान्छे त नि जुम्रा मार्ने बेला भइसक्यो यार। आम्बो ल त ल छिटो ल हेर।
पछाडि हुनुहुन्छ त नि।
अबदेखि चाहिँ अलिकति अलिक छुच्ची नहुनु है।
एकदम हामी त घिउ जस्तो छौँ, कोही छैन छुच्चो।
तपाईँको साम्पाङ फेरि यहाँको मात्र होइन, तपाईँको काठमाडौँमा भएको, भोजपुरमा भएको, धरानमा भएको, जहाँको पनि साम्पाङको छोरी चेली अति टकडा। अनि त्यो पछि चाम्लिङ अलिअलि
चाम्लिङ्गे चाम्रो हेर्दामा राम्रो, त्यहाँदेखि उता चाहिँ नआउनु।
उता लानुभएको छ।
के साम्पाङ रावाली।
रावली।
हाम्रो छोरी चेलीहरू भालु भालु साम्पाङ।
गैँती छ भने अलिकति अगाडि पठाइदिनु होला।
ल साथी हो गैँती अगाडि है, गैँती अगाडि, गैँती अगाडि। ल गैँती भाँच्यो, गरिबको दुबी गरी ल सत्यानाश भएछ र। ल आम्मामा यहाँ अगाडि जुम्रा मार्ने बेला भइसक्यो साथी हो, गैँती पठाउँ है प्लिज। ल झ्याम्पलले भए पनि खुवाउनु हेर हाम्रो बहिनीहरूलाई तत्ताएर हाल्नुपर्ने। दर्शकबिनहरू, जङ्गलभित्रको पाइप पुरै छ, अझै निकै दिन लाग्नेछ। तर मेयर साम्पाङज्यूले जुन एउटा निर्णय गर्नुभयो त्यो साह्रै राम्रो गर्नुभयो। चैत वैशाखमा भए धुलो उडेर खन्नु पनि नसक्ने अवस्थाहरू हुन्थ्यो, तर देख्न सक्नुहुन्छ दुईटा पाइप अहिले एकैचोटि फुट्ने हामीले निदो गरेका छौँ उहाँको नेतृत्वमा। यो अहिले देख्न सक्नुहुन्छ यो दुईटा पाइप एकैचोटि जोडी हामी फुट्दैछौँ। धुवाँ पनि उड्दैन, खन्नुलाई पनि राम्रो छ, कमुलो छ पानीले। र यसै गरी आउने दिनहरूमा पनि अरू कुरो धेरै कुरो यहाँ गर्नु बाँकी देखिन्छ। अन्यथा जुन वारिपारी गरेका जुन पोलहरूले रुखहरू भाँच्नु अवस्थाहरू, सुकाउने अवस्थाहरू छ, यसलाई चाहिँ मेयरज्यूले जति सके छिटो आउने सालमा चाहिँ पिलर सिलर गाडेर अथवा पोल सोल गाडेर यसलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी उहाँहरूसँग कुरा पनि गर्छौँ। आदरणीय दर्शकवृन्दहरू, वारिपारि यो कनक्कै छ खन्ने र कसैले खन्ने, कसैले माटो झिक्ने र कसैले पुर्ने कामहरू भइरहेको छ। दर्शकवृन्दहरू, हामी यसरी नै तपाईँहरूसँग जोडिराख्दाखेरि फेरि फेरि पनि हामी तपाईँहरूसँग जोडिन्छौँ र यो शनिबारभित्र भएको कामहरू हामी अपडेट गर्छौँ र कति श्रमदाता भयो, कति खने भन्ने खालका कुराहरू चाहिँ यो श्रममा यति हुन्छ, यति हुन्छ। धरान महानगरपालिका विभिन्न वार्डदेखि पाल्नुभएको र विभिन्न ठाउँदेखि पनि उहाँहरू श्रमको लागि आउनुभएको छ। खुसी साथ हामीले गरेका छौँ। दर्शकवृन्दहरू धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामी जेठको महिनामा यो कोका खानेपानी धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँहरू नाच्दै हुनुहुन्छ उता। हामी चाहिँ यता खन्ने क्रममा सरी, आज त असार पनि 21 गते पो रहेछ, मैले जेठ भनी पठाएछु। आज 21 गते असारको 2082 साल। हाम्रा अग्रज दाईहरू बुढा बुढा हुनुहुन्छ, उहाँहरू पनि आइराख्नु भएको छ। यसरी हामी श्रममा जुटिराखेका छौँ। यसै गरी श्रमलाई वारी पारी धेरै हुनुहुन्छ साथीहरू, कोही गीत गाएर गर्नेहरू पनि हुनुहुन्छ। यसै गरी हाम्रो श्रममा यस्ता भर्खरको बुढो सबै हामी मिलेर काम गरिराखेका छौँ। पाइप पुर्ने कामहरू भइरहेको छ। हाम्रो भाइहरूले, दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ। झम्पल बग्ने दाई नमस्ते। नमस्ते, कति वर्ष हुनुभयो?
नमस्कार सर, म हजुर 70।
70 वर्ष, धरान निवासी हुनुहुन्छ।
हजुर, म 17 बिचको पार।
कति नम्बर दाई? 17, बीच गोपा।
हजुर, भोज विक्रम थुलुङ।
नाम के हो दाई?
हजुर
थुलुङ। तपाईँ थुलुङ राई हुनुहुन्छ। यो पानीको लागि यत्रो बुढेसकालमा आएर पाइप गाडी राख्नु भएको छ, के को लागि गाड्नु भयो र?
हजुर, थुलुङ राई। यो सर अब पाइप गाड्नु मात्रै पाइप तान्नदेखि जब हामी यो पकुवा खोला जब मेयर साहब हुनुभयो उहाँको आह्वानमा हामी पकुवादेखि नै सुरुवात गरेका हौँ।
हजुर
र यो पहिलो नम्बर पाइप ल्यायौँ। दोस्रोमा हामी अब सर्वविदितै कुरा हो, सबैले थाहा छ कि धरान कस्तो हाहाकारमा थियो पानीको।
हजुर
हाम्रो मेयर साहब चाहिँ आउनुभयो हर्क साम्पाङ, उहाँको अभियन्ताले गर्दा हामी सबै उत्साह भयौँ।
हजुर हजुर
हुने रहेछ काम गर्दा भने पहिलो त सबैले भनेको थियो कसरी आउँछ होला यो भनेको थियो, तर उहाँको उत्साहित र उहाँको उसले जागरणले गर्दाखेरि सबै आएर चाहिँ एउटाको पाइप पुर्याएपछि त अब त हामी ल्याउन सक्ने रहेछौँ भन्ने अर्को पाइप पनि ल्याएर हामी जोडिसक्यौँ।
हजुर हजुर
र अनि हामी अहिलेको साल हामी प्राय मान्छेको घरमा अब कहिलेकाहीँ अब मौसमले गर्दाखेरि वातावरणसँग चाहिँ मान्छे लड्नुपर्छ, त्यो मात्रै एक दुई दिन कता कता ऊ भयो पानीको हो सर्टेज, नत्र भने यसपालि हाम्रो पुरा पानीको ऊ छ धरानमा कोही कोही ठाउँ नपुग्ला होइन, यो अब कोकाको पानीले पुर्याउला भन्ने पनि छैन त्यहाँ।
हजुर। अब दाइ तपाईँ भत्ता खाने बेला हुनुभएछ, सरकारको भत्ता खाने कि नखाने भन्ने खालको कुरा म सोध्दिनँ। तपाईँको म चाहिँ तपाईँहरूलाई के भन्छु भन्नुहुन्छ भने तपाईँको परिवार पक्कै पनि होला, छोरा होला, छोरी होला, आफन्त होला।
हजुर
मेरो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने म मेरो च्यानल कान्छा राई च्यानल, म सबैलाई के जानकारी गराउँछु भन्दाखेरि मेरो पनि छोराछोरीले पहिले गाली गर्नुभएको थियो, तर समाजमा रक्सी खाएर ड्रेनमा लड्यो भन्नु, आफ्नो परिवार भन्नुभन्दा तपाईँको परिवारले के गर्छ भन्दाखेरि श्रमदान गर्छ, देशको लागि लड्छ भन्दाखेरि पक्कै पनि साहसी जस्तो मलाई लाग्छ।
जरुर,
आदरणीय दर्शकवृन्दहरू, यसो गरिराख्दाखेरि 70 वर्षको हाम्रो मामाले भनिसक्नु भएको छ। यसै गरी अरू पनि साथीहरू यसरी छन्, उहाँहरूलाई पनि म जानकारी गराउँदै र तपाईँलाई पनि फेरि पनि म सोध्छु, तपाईँको परिवारले सोधेछ भने तपाईँले पनि भन्नुहोस् कि म श्रम गर्दैछु, देशको लागि लड्दैछु, यदि मरे भने पनि देशकै लागि मर्छु भनेर भनिदिनुहोस्।
एकदम जरुर, किनकि हाम्रो नानी परिवारहरू पनि बाहिर छन्। किनकि म श्रमदानमा आउँदाखेरि बुवा नजानुहोस् कसैले भन्दैन, नजानुहोस् भन्दैन, जाँड रक्सी खायो भने नखानुहोस् भन्छ नि त होइन, यो हुँदैन। त्यो श्रमदानमा जाने सबैबाट मलाई उत्साह, अहिले बुढो भएर पनि अझै दौडिँदैछ हौ तपाईँ भने यस्तो जङ्गलमा घुम्दै देख्छु त के हो भने होइन हौ, गर्नुपर्छ नि आफ्नो तागत, यो आफ्नो देशको लागि हो, यो भविष्यको लागि हो, हाम्रो कस्तो थियो त्यसको लागि ल ल ल ठिक छ, सबैले उत्साह दिन्छन्।
एकदम एकदम
र आउने पिँढीलाई पनि उत्साहको लागि हामी काम गर्नुभन्दा पनि आउने युवा सङ्घलाई, युवाहरूलाई चाहिँ उत्साह र यस्तो बुढो मान्छे जान्छन् हामी पनि के कस्तो हो भन्ने नहोस्, किनकि हामी जान्छौँ, बुढो मान्छेले गर्छन् भन्ने एउटा उत्साहको लागि पनि हामी आएको हौँ र गरिरहेका छौँ।
हस्, धन्यवाद। जय श्रमदान, श्रमले देश बनाउँछौँ।
धेरै यो हाम्रो आवाज पुर्याइदिनु होला सबैमा।
हस्, धन्यवाद। आदरणीय दर्शकबिनहरू, यसरी नै हाम्रो श्रमसँग जोडिराखेको, हाम्रो कार्यक्रमसँग जोडिराख्नुहुने सम्पूर्ण देख्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु। यसै गरी म यता फेरि हाम्रो अर्को मामा हुनुहुन्छ। मामा नमस्ते। नमस्ते, कति वर्ष हुनुभयो?
नमस्ते। उमेर त डाँडा काटिसक्यो, 72 वर्ष हो क्या।
72 वर्ष हुनु। के नाम दाजु तपाईँ?
काम गर्दै सर्वतन गर्नु आयो, काम गर्ने होइन, रमाइलो गर्ने, रमिता हेर्ने, टाउको गर्ने, झम्पल बोकेको छ, काम गर्नु पर्यो, माटो खन्ने, के के गर्ने यसो थियो।
होइन, नाम के हो तपाईँको? होइन, तपाईँको नाम चाहिँ के हो?
नाम झोमेन्द्र राई हो।
जुमेन्द्र राई। धरान कति नम्बर दाइ?
झोमेन्द्र, म कोही झोमेन्द्र बोचुरो भारत त यता मेरो बसे चाहिँ 5 नम्बर पर्छ यहाँ नगरपालिका, देउराली।
देवीगाउँ, देउराली, देउराली देवीगाउँ।
देउराली। सेउती पनि सधैँ अरू हप्ताभरि एकदम मेरो त
श्रममा पहिलेदेखि नै आइराख्नु भएको छ नि तपाईँ? यसरी दर्शकबिनहरू यस्ता यस्ता वृद्धले पनि पाल नाला पुर्याएका छन्, पाइप तानेका छन् है।
अब काम गरेको छ, यस्तै हो। काम गर्ने हरेक गर्छ, यी चल्छन् सबै दाजुभाइहरूसँग हामी काम गर्छौँ मिलेर, त्यही सर्छन्। अब यी काम हो, अब हाम्रो एक्सर्साइज गर्ने अनि काम गर्ने यसो
यसरी काम गरिराख्दाखेरि तपाईँको उमेरलाई ख्याल गरेर तपाईँको परिवारहरूले चाहिँ, तपाईँको परिवारले नजा भन्दैन?
एक्सर्साइज तपाईँको म फेरि के परिवारलाई तपाईँको एकदम खुसी साथले, म आफ्नै खुसी साथले म हिँड्छु भने केही भन्दैन परिवारले।
ए ल,
हाम्रो परिवारमा दुईजना मात्रै, एउटा छोरी सब बस्ने त्यो नातिनी छ।
हजुर, ल धन्यवाद। उहाँको परिवारले हेरिराख्नु भएको छ भने तपाईँको परिवारलाई स्वागत गर्नुहोस्।
राम्रो छ, म एक्सर्साइज
तपाईँको छिमेकले सोद्धाखेरि, तपाईँको आफन्तले सोद्धाखेरि बाउले के गर्छ भन्नु भने देशको लागि लडिराखेको छ, यदि मर्नु पर्यो भने पनि देशकै लागि मरिन्छ भन्ने।
सबै खुसी छ। त्यही धेरै राम्रो छ यसै काम गर्ने।
जय श्रम।
नमस्ते नमस्ते।
नमस्ते, हस्, धन्यवाद। कार्यक्रमलाई यसरी हामी केन्द्रबिन्दुतिर हामी लगिराखेका छौँ दर्शकबिनहरू। यसरी हाम्रो यी पाखैभरि लाम लागेर हाम्रो साथीहरू खनिराख्नु भएको छ। यहाँ हाम्रो सानो भाइहरू खन्दै हुनुहुन्छ। यसरी भाइ एकपल्ट अनुहार देखाइदेऊ, चस्मा लगाएको भाइ पनि खन्दैछ है फेरि।
नमस्कार सबैजनालाई।
हाम्रो भाइ हाम्रो चस्मा लगाएको भाइ, भाइ नाम पनि भन्देऊ न यार।
मेरो नाम चाहिँ हिरण राई हो।
कति नम्बर बस्नुहुन्छ त नि?
हामी यहाँ सन्देश भाइ, यहाँ हाम्रो अङ्कल कुमार अङ्कल हुनुहुन्छ। हामी 11 नम्बरदेखि आएको।
11 नम्बरदेखि आउनुभयो। ल, धन्यवाद छ तपाईँलाई कार्यक्रममा। त्यसै पनि हाम्रो श्रमदान नामै काफी छ। हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले सञ्चालन गर्नुभएका जुन एउटा टिम छ, यो टिम वर्क गरिराख्नुभएको सम्पूर्ण मेरो च्यानलमा जोडिनुहुने मित्रहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई म यहीँ नै थन्को लाउने बिदा माग्ने तपाईँहरूसँग अनुमति माग्छु र देश विदेशदेखि हेरिराख्नुहुने सम्पूर्णलाई पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनु हुने अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त कान्छ। दर्शकबिनहरू, यी कोकाको पानी कहाँ सजिलो गरी ल्याएको छौँ र तपाईँको यो सबै यी डोरी राखेर भनेको यो लट्ठा राखेर यसरी तानेर खोला वारिपारी गरिआइएको छ। यसलाई अहिले हेर्दाखेरि चाहिँ यो सबै अहिले त्यति उ गरेको छैन। अब यो आउने सालहरू चाहिँ मेयर साम्पाङले भन्दै हुनुहुन्छ यसलाई राम्रो गरी बनाएर लानुपर्छ भन्ने खालको कुरोहरू भइराखेको छ। त्यो भएको हुनाले अब बिस्तारै यसको पनि राम्रै कार्यक्रम हुन्छ। अहिले हाललाई डढेलोदेखि खोलादेखि जोगिनेको निम्ति यसरी सबैतिर लट्ठा राखेर, सानो लट्ठा राखेर यसरी हामीले लिएको देखिन्छ। दर्शकबिनहरू, यो यति विकटमा छ, मान्छेलाई हिँड्नु पनि हमे हमे छ र पनि आँट गर्नुभएको छ। यस्तो हाम्रो दिदीबहिनीहरू सबैले काम गर्दै हुनुहुन्छ। दर्शकबिनहरू, त्यो भएको हुनाले उसलाई विभिन्न सामग्रीसँग जोड्नु र यसको राम्रै उपायहरू गर्नुको निमित्त अहिले अब धेरै कुराहरू अगाडि बढिराखेको देख्नुमा आउँछ। दर्शकबिनहरू, हामी अहिले अप्ठ्यारो ठाउँमा छौँ। निस्किनुलाई पनि गाह्रो छ। यसरी पहिलेको ठाउँमा हालिँदैछ दाम के लाएर गर्मीले त मरिनै भयो त। र यसरी हाम्रो अध्यक्षज्यू त यस्तै हुनुहुन्छ, यस्तै हुनुहुन्छ अध्यक्षज्यू त।
यतिकै पुऱ्याउँ भने धेरै माटो उच्च गर्नुपर्छ। बरु यहाँ त्यो बाउ यो चाहिँ नानी दिनु पर्ला जस्तो छ।
नम्बर 35 यसरी काम गरिराख्नु भएको छ सबैजना। हामी काममा व्यस्त छौँ। यसरी
झम्प लाग्यो।
एकैछिन है,
हरियो पाइप चाहिँ उचाल्नु है, हरियो चाहिँ हरियो हरियो।
ल हेर, केटाकेटीलाई उठाउनु लागेको छ, गाह्रो हुनु।
यता त आइसक्यो। तपाईँले पनि सुनको सिक्री लगाइराख्नु भएको छ दाजु?
हजुर
सुनको सिक्री लगाइराख्नु भएको छ तपाईँले?
अघि लुकाएँ नि, अहिले गर्मी भएर छोडेँ, नभए त म त जप्पै यसरी हो नि त।
नलाउनु क्या जङ्गल आउँदाखेरि श्रमदान आउँदा म त सब
अब आज लगाइहाल्यो। आजै मात्रै मेयरज्यूले भन्नुभएको सुन्न लगाउनु भनेर, अरू बेला भन्नुभएको थिएन।
होइन, आफूले बुझेर नलाउने हो।
पत्कर सोर्दा त म उता 14 नम्बरकोमा थिएँ, 14-4 जोड्नेमा मेरो चाहिँ अंशै परेको। अनि त्यो अंश सकेर अहिले धलाई छ, अनि अहिले यता आएको। ओह, वारिपारी यसरी सबै पाइप पुर्ने श्रमदान लागेका छन्। पारिपाखा कला छ, जङ्गलभित्र छौँ हामी, यो कोकाको जङ्गल भित्र छौँ हामी। त्यो भएर दर्शकबिनहरू धेरै थोरै जति भए पनि श्रम गरौँ, ज्यानलाई पनि बनाउँ। अब यहाँदेखि अब छैन, अब हामी यहाँदेखि अब फेरि गर्दै जान्छौँ। एउटा पानी चाहिँ यता फ्याँकौँ त भाइ, एउटा बोकेको थिएन, अहिले बोक्दै राख्नुपर्छ। ल दर्शकबिनहरू, यसरी मैले पनि झोलामा चाहिँ बोकेको छु, त्यही पनि अहिले बोकिराखेन भने त अनि भरे त
हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। जहाँ तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन। आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकास प्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला है। म त यस्तै बोलिरहन्छु नि, बोलिरहनु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको ब्रिफिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो। मैले पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र ल तपाईँलाई स्वागत छ। र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छ, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
छैन। मैले त्यति लिएको छु, मैले पनि लाउने भयो, साथीले लाउने भएन, मैले दिएँ। ल भन्छ, मैले चाहिँ खदा साथीलाई दिएँ है, 4 नम्बरको लागि। ठिक छ, 4 नम्बरको लागि।
स्वतन्त्रमा आउनुभयो, धन्यवाद।
ल हाम्रो धन सरलाई अहिले खदा लाएर सम्मान गर्ने हाम्रो कार्यक्रम छ। 4 नम्बरको एउटा पिलर भएर उभिनु भएको छ धन सर। आजदेखि उहाँ पनि आजाद भएर हिँड्नुभएको छ। दर्शकबिनहरू, यसै गरी भनिराख्दाखेरि काम गर्नेलाई कमरा, हलो जोत्नेलाई हली र भारी बोक्नेलाई ढाक्रे भन्ने प्रथा थियो। यसलाई आजदेखि विदा गर्ने उहाँले योजना देखिन्छ। दर्शकबिनहरू, हामी हेर्न सक्छौँ, मेयर साहबले भनिसक्नु भएको छ, खुलेआम अर्को चोटिदेखि श्रमदानको टी सर्ट लाएर आइदिनु भनेर भन्नुभएको छ। उहाँलाई भुरिभुरि धन्यवाद। 4 नम्बरको तर्फबाट उहाँले कति योगदान गर्नुभएको छ भन्ने कुरो चाहिँ पछि पनि उहाँको उल्लेखनीय कुराहरू आउने नै छ। यसै गरी आज हामी 4 नम्बरको निकैजना खुलेआम आएका छौँ। हिजो अस्ति मेरो साहबले एउटा लगाइदिनु भयो, समीरले एउटा लगाइदिनु भयो, म लगाइनँ, लगाइदिनु लागेको, अब पछाडि लगाइदिउँ अब के गर्नु त। ल ठिक छ, सबैले लगाउनै पर्ने थियो, लगाइदिनु। ठिक छ। यसै गरी वडा नम्बर 4 को तर्फबाट धन बहादुर राईज्यूलाई मैले अघि पनि भनिसकेँ, काम गर्ने कमारा हली भारी बोक्ने धागले प्रथालाई हटाउनुपर्छ, उसलाई सम्मान गर्नुपर्छ भनेर म उहाँहरूसँग पनि गुजारिस गर्न चाहन्छु। यसै गरी कार्यक्रमदेखि जोडिराख्नेछौँ। हस् त, धन्यवाद। सकियो।